प्याज पनि मेरो दिदीले फेरि यत्रो यत्रो काटी पठाएछ। यो चाहिँ मैले सेकेन्डचोटि बनाएको है। हेर्नु सक्नुहुन्छ, यत्रो भएको छ यो सुँगुर है। यो चाहिँ हाम्रो माउ सुँगुर होइन, यो चाहिँ प्रेग्नेन्ट छ नि त। अनि सेवा नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ। कति पछि मेरो भ्लग हेर्दै हुनुहुन्छ होला। आज अपलोड गर्दा ओर्दा 6 दिन हुन्छ होला। अहिले बिहान बनाउँदैछु म, भरे बेलुका अपलोड गर्छु यो भिडियो चाहिँ। अनि म चाहिँ नोबेल गएको थिएँ नि त, मैले पोस्ट पनि गरेको थिएँ फोटोहरू। म चाहिँ मेरो बहिनी बिरामी भएर नोबेल गएको थिएँ। अनि हिजो बेलुका मात्रै आइपुगेको नि त 6 बजे। मेरो बहिनीलाई चाहिँ डिस्चार्ज पनि भयो अनि अलिक सन्चो पनि भयो। अहिले चाहिँ के भएर कस्तो अब मान्छेले सोधि पनि राख्नु भएको थियो तपाईँहरूले, कसलाई बिरामी भएको के। मैले कमेन्टमा रिप्लाई पनि गर्नु त गरेको थिएँ, मेरो बहिनीलाई बिरामी भएको, मलाई होइन भनेर। मेरो बहिनीलाई चाहिँ अहिले अलिक सन्चो छ। अनि म चाहिँ हिजो बेलुका आइपुगेको भनिहालेँ। अनि अहिले चाहिँ म के भिडियो बनाऊँ के भिडियो बनाऊँ भइरहेको थियो क्या। अनि अहिले चाहिँ म किमा नुडल्स बनाउँदैछु आफै घरमा। मैले यो भिडियो चाहिँ अस्ति बनाउँछु भनेर सोचेको थिएँ क्या, सबैलाई आउँछ होला बनाउन, खाएको पनि सबैले नै छ, तर मलाई चाहिँ मेरो चाहिँ फेभरेट हो नि त किमा नुडल्स। अनि मलाई चाहिँ कस्तो मनपर्छ। अनि म चाहिँ घरमै बनाएर खाँदैछु। अब यताउता हिँड्ने काम पनि हुँदैन, फेरि मलाई चाहिँ धरानको मात्रै मनपर्छ नि त। अनि फेरि काम पनि परेको छैन, अब किमा नुडल्स चाहिँ मात्रै खान त कहाँ जानु धरान है। अनि म चाहिँ घरमै बनाउँछु खान्छु भनेर सब सामान अस्ति बजारदेखि नै मैले साग पनि लिएको थिएँ है। अनि किमा पनि बनाएर राखेको थिएँ मैले, सब रेडी बनाएको छु क्या, त्यसको ससहरू सब रेडी बनाएर राखेको थिएँ। तर अब नोबेल जानु पऱ्यो, बहिनी बिरामी भएर एक्कासी, अनि त्यत्तिकै भिडियो पनि डिलिट भयो। अनि म आज बनाउँदैछु यो भिडियो चाहिँ, अनि भरे बेलुका अपलोड गर्छु। साथीहरू, हामीसँग चाहिँ नुडल्स बनाउने नुडल्स थिएन नि त, अनि मैले चाहिँ थुक्पाको बनाउनु लागिरहेको छु। यो दुई प्याकेट छ, हामी धेरै पनि हुन्छौँ नि, दिदी बहिनी पनि छ, अनि घरमा भाउजू पनि हुनुहुन्छ। मेरो दिदी आइरहेको छ पाहुना, त्यसलाई पनि खुवाउनु पऱ्यो। अनि दुइटा ठिक पाइरहेको छु म चाहिँ हाल्छु। अर्को मोटो खालको भएको भए चाहिँ ठ्याक्कै किमा नुडल्स हुन्थ्यो होला, तर अब काम चलाउँ, हामीलाई खानु त हो है, जस्तो भए पनि। फेरि मासु भएपछि त्यसै मिठो। त्यही भएर साथीहरू, म चाहिँ दुइटा बनाउँदैछु। अहिले टाँसिन्छ नि। साथीहरू, यो चाहिँ मभन्दा पनि बुढी कन्ती हो क्या। पहिले मेरो आमा बुवा क्या अब मूल घरदेखि छुट्टिनु हुँदाखेरि यो कन्ती अनि सानो भड्डु किन्नु भएको थियो क्या। मेरो दादा, ठुलो दादा अनि आमा बुवा मात्रै हुन्थ्यो नि त। अनि यो कन्ती थियो क्या सानो, ठिक्कको सबैलाई पुग्ने क्या। तिनजना त हो है। तपाईँहरूलाई मेरो बारेमा बुझ्न जान्न के के जान्न मन लागेको होला है। अब त्यो चाहिँ पछि म क्युएनए भिडियो बनाउँछु क्या, अनि त्यतिखेर भन्छु ल मेरो बारेमा सबै। र अहिले चाहिँ यति भन्छु ल, के अरे मेरो चाहिँ दुईजना दादा हुनुहुन्छ अनि म हो कान्छी चाहिँ, अनि मेरो आमा बुवा हामी चाहिँ त्यति हो हाम्रो परिवार चाहिँ। अनि यो कन्ती अहिले मैले भनेँ नि, मेरो मूल घरदेखि क्या छुट्टिनु हुँदाखेरि बाजे बोजू, अब हाम्रो त बुवाहरू पनि धेरै हो नि त, अनि मेरो बुवा चाहिँ जेठा हुनुहुन्छ नि त। अनि छुट्टिँदाखेरि आमाले यो सानो कन्ती अनि सानो भड्डु जोड्नु भएको थियो, त्यो भड्डु पनि देखाउँछु ल म तपाईँहरूलाई पक्नै। साथीहरू, यो भड्डु हो क्या, सानो भड्डु छ यो भड्डु। अनि यो कन्ती छुट्टिनु भएको र किनेर हेर्नु न कति सानो सानो छ है। तिनजना परिवारलाई त्यतिखेर त कति दुःख हुन्थ्यो अब खानु ओर्नु पनि। अनि त्यतिखेर किन्नु भएको थियो अरे क्या कन्ती र भड्डु तिनजना परिवारले। कोही कोही बेला हामी पनि यसमा पकाउँछौँ, तर थोरै हुँदाखेरि। अब हाम्रो घरमा चाहिँ भाउजू, मेरो भदै, दादा, आमा, म छु, बुवा चाहिँ बाहिर हुनुहुन्छ नि त। अनि भाउजू अब कोही कोही बेला माथि घर जानु हुँदाखेरि अब माइत जाँदा ओर्दा अब थोरै त हुन्छौँ, दादा आमा म मात्रै हुन्छु, अनि त्यतिखेर म खाना पकाइरहेको हुन्छु क्या यसमा। साथीहरू, मैले चाहिँ किमा पनि रेडी बनाएको छु, हल्का बोइल गरेर बनाएको छु यो चाहिँ। तेल ओभर तातिसक्यो, पड्किन्छ होला हौ। मैले बोइल पनि गरेको थिएँ नि त किमा, अनि किमामा हल्का पानी पनि थियो, अन्त पड्कियो त पड्किहाल्यो नि। अहिले रेडी बनाएको होइन मैले, सागको त झन् यस्तो बेहाल भएको थियो नि, छान्दा छान्दा पनि एक मुठा 50को साग यत्रो भइरहेको थियो। हल्का अहिले त बोइल पनि गरिसकेको छु, त्यसले धेरै भुट्नु पनि पर्दैन, थोरै भुट्छु। अस्ति नै एकचोटि पनि मैले घरमा बनाएर खाएको थिएँ, त्यतिखेर कस्तो मिठो भएको थियो हजुर। अहिले त कस्तो हुने थाहा छैन।
लसु नगर।
हालेँ प्याजको पनि मेरो दिदीलाई काट्नु लगाएको छ, काटेछ अलिक ठुल्ठुलो है। फुपूरिया घरमै छ, त्यहाँको गयो होला है स्कुल। पनि मन गर्दैछु। बिसु जानु त, रिया छ्यामालाई बोलाइ ल्याउनु।
जाऊ अर्दिन्छु। ला बहिनी उसा उता लैजा, माइली भएकोमा एकछिन लग्दै त। ल।
के बनाएको त? किमा नुडल्स बनाएको हौ खानुलाई। त्यो रियाको पनि मन गर्दैछु।
लड्छ नि नबो।
दुईजनालाई स्ट्यान्ड पठाइदिए भनेको थिएँ, खोइ आइपुग्दैन भरे भनेर त्यसले। साथीहरू, म चाहिँ यति रेडी गर्दैछु। यहाँ किमा र प्याज चाहिँ पाक्दैछ। अब नुडल्स उसिनेर राखिसक्यो तयार पारेर। यी सागको हालत यति छ हौ, साग त हट, साग त यति भइरहेछ। एक मुठा लिएको थिएँ, अहिलेको झन् बेसी सिजनमा कति महँगो हुन्छ है, त्यही पनि छैन हौ। प्याज पनि मेरो दिदीले फेरि यत्रो यत्रो काटी पठाएछ। अब यो चाहिँ रेडी हुँदैछ। कालु कालु हल्का तेल तताइदिएन। खोर्सानी र टिमुर पिसेर राखिरहेको थिएँ मिक्सरमा, मसिनो बनाएर। अब तेलमा झार्नु त पऱ्यो नि त है पिरो। नुडल्स पनि रेडी भयो होइन, किमा पनि यहाँ रेडी हुन्छ। मेरो दिदीले अब तेल तताइदियो भने त झर्र हाल्नु त हो, सब रेडी। त्यहाँदेखि त तपाईँहरूलाई खाएर पो देखाउने हो। कतिजनालाई मेरो बारेमा जान्न बुझ्न मन लागेको होला है, त्यो हो कि होइन, तर मलाई चाहिँ त्यस्तो लागेको क्या। अनि म पछि भन्छु ल, क्युएनए भिडियो गर्छु। मलाई पहिले पहिले क्या अब अरूको भ्लगहरू अब पहिले पहिले एक टाइममा चाहिँ हेर्थेँ, कहिले भन्दा 2075तिर चाहिँ हेर्थेँ होला म। त्यतिखेर भ्लग हेर्दाखेरि अरूको क्युएनए भिडियो देख्ने बित्तिकै अनि लभ स्टोरी देख्ने बित्तिकै म हेरिहाल्थेँ क्या। त्यस्तो हेर्नु मन लाग्थ्यो त्यो दुइटा चाहिँ। अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, तर मलाई चाहिँ हेर्न मन लाग्छ। अनि मलाई यस्तो लाग्छ पछि म बनाएँ भने म पनि गर्छु भन्दै। अब लभ स्टोरी त कहिले हो कहिले बनाउनु, अब क्युएनए भिडियो चाहिँ गर्छु अलिक पछि। तर अहिले त अब हेर्ने मान्छे थोरै हुनुहुन्छ है। अब पछि मलाई हेरिराख्ने मान्छे धेरै बढेपछि त्यतिखेर चाहिँ बनाउँछु क्या क्युएनए भिडियो म। साथी मैले यहाँ सोया सस हालेको है, के भएर कलर चेन्ज भयो भन्नुहुन्छ भने चाहिँ मैले यहाँ थोरै सोया सस हालेँ अनि नुन थपेँ। अघि चाहिँ अजिरा मात्रै हालेर पकाउँदै थिएँ नि त, अनि अहिले चाहिँ नुन हालेको छु यहाँनिर मैले। अनि सोया सस अलिक कलर आयो नि त है। अब चाहिँ भयो नि त किमा नुडल्सको किमा जस्तो। तर मेरो दिदीले फेरि प्याज चाहिँ ठुल्ठुलो काटी पठाइहालेछ क्या, सानो सानो काट भनेको चाहिँ के कलर चाहिँ राम्रो दियो। कस्तो ठुल्ठुलो प्याज दिएको है, ओहो। तर ठिक छ है यतिकै। साथीहरू, मेरो बहिनी चाहिँ हेरेर चाहिँ आउँदैछ नि त, दुईजनालाई बोलाएको छु। अनि उनीहरू चाहिँ अब भात सात हल्का बसाउनु पऱ्यो नि त, बिहानै उठेर अब थपक्क हिँड्नु त भएन। अनि उनीहरू चाहिँ आउँदैछ, त्यतिखेरसम्म तपाईँहरूलाई म हाम्रो सुँगुर देखाउँछु ल। साथीहरू, यो चाहिँ हाम्रो माउ भएको सुँगुर हो, हेर्नु सक्नुहुन्छ यत्रो भएको छ यो सुँगुरै। अँ सुँगुरा सुँगुरा भनेको जस्तो त्यो एउटा भिडियो छ नि, त्यो पो याद आयो। यो चाहिँ हाम्रो माउ सुँगुर होइन, यो चाहिँ प्रेग्नेन्ट छ नि त, अनि यो चाहिँ प्रेग्नेन्ट सुँगुर हो क्या। ए जनावरदेखि मान्छे लिएर सब मोटाउने रहेछ सुँगुर प्रेग्नेन्ट हुँदा चाहिँ। यत्रो देखेको छ, यत्रो छ लामो परेको। अर्को कुरा मलाई चाहिँ भन्दै हुन्थ्यो नि त, लाइक प्र्याङ्क भिडियो मैले भनेको थिएँ नि त, के भिडियो हेर्न चाहनुहुन्छ कस्तो भनिदिनु होला लाइक भनेको थिएँ नि त। अनि मलाई भन्नुभएको थियो एकजनाले चाहिँ प्र्याङ्क भिडियो बनाउनु न, या लाइक के पो सर्भाइभ त्यो भिलेजमा सर्भाइभ गर्ने एक दिनवाला त्यस्तो बनाउनु भन्दै हुन्थ्यो। त्यस्तो चाहिँ बनाउनु सक्छु होला, तर प्र्याङ्क भिडियो चाहिँ म त्यति बनाउनु सक्दिनँ क्या। म मान्छेलाई ढाँटेको ओरेको त्यो मन पनि पर्दैन, म ढाँट्नु पनि सक्दिनँ। मेरो दिदी उहाँबाट हो गर्दैछ। अनि त्यही हो, प्र्याङ्क भिडियो चाहिँ अब पछि पछि बनाएँ, लाइक तपाईँले पछि नै फ्युचरमा मेरो प्र्याङ्क भिडियो देख्यो भने चाहिँ बुझ्नु होला कि झर्ना त ला यस्तो बनाउने पनि भइसकेछ भनेर, यति सक्ने भइसकेछ होला चाहिँ सोच्दा हुन्छ साँच्चीकै। किनभने म मान्छेलाई ढाँट्नु साट्नु मलाई नै यस्तो गरेको मन पर्दैन नि त, इरिटेट लाग्छ मलाई धेरै जिस्केको पनि त्यस्तो हुन्छ साँच्चै भनेको। म आफू पनि जिस्काउँदिनँ, मलाई पनि त्यति धेरै नजिस्काउनु, लाइक पिस शान्तवाला मनपर्छ नि त। अनि त्यही हो, प्र्याङ्क भिडियो भन्दै हुन्थ्यो, प्र्याङ्क भिडियो चाहिँ बनाउनु सक्दिनँ होला, हेर्दै हुन्छ प्र्याङ्क भिडियो चाहिँ बनाउनु सक्दिनँ होला। पछि पछि फ्युचरमा देख्नुभयो भने लाइक देख्नु त हुन्न होला, अब कि युट्युबमा देखिरहेको हुन्छु प्र्याङ्क भिडियो, प्र्याङ्क भिडियो कति धेरै, खै प्र्याङ्क त के भन्नु, लाइक युट्युबकै लागि बनाएको होला, त्यो पनि जे भए पनि राम्रो यति गर्न सक्नु। अरू च्यालेन्जहरू मेरो दिदी आएको छ क्या झापादेखि, मेरो दिदी चाहिँ बिहे गरिसकेको म्यारिड हो, अनि हिजो आउनुभएको छ। त्यो दिदी बहिनीहरूको भिडियोहरू चाहिँ अब देख्नुहुन्छ होला निकै नै। मेरो दिदी अब साथीहरू पनि छैन क्या मेरो त गाउँमा, फेरि म त घरमै बसिरहेको छु नि त।
पहिलेदेखि साथी पनि त्यस्तो छैन, मेरो बहिनीहरू नै हो मेरो साथी। साँच्चीकै मेरो बहिनीहरू नै ठुलो भएर म जता जता मभन्दा अग्लो अग्लो भइसकेको छ, मेरो साथी नै तिनीहरू नै हो। अनि उनीहरू नै हो जता जाँदा पनि, घुम्दा खाँदा जे गर्दा पनि। अहिले झन् बानी नै भइसक्यो है मलाई, के खाँदा ओर्दा लाइक जता जाँदा पनि कस्तो मेरो बहिनीहरूसँगै हुन्छ नि, सबजना आफ्नो फ्यामिली मात्रै जाउँ खाऊँ याद आउने त्यस्तो भइसक्यो त्यतिसम्म क्या अब। अनि साथी भने पनि जे भने पनि उनीहरू नै हो मेरो चाहिँ। त्यही भएर मेरो भिडियोमा कति धेरै देख्नुहुन्छ होला है मेरो बहिनीहरू। अनि मेरो बहिनीहरूसँग भयो भने चाहिँ म कस्तो धेरै बोल्न पनि सक्छु क्या। अनि मेरो सुरु भिडियो र अहिलेको भिडियोहरू चाहिँ म कस्तो थिएँ, म बोल्नुसम्म सक्दिनँ थिएँ, अनि अहिले हेर्छु यस्तो बोल्न सकिरहेको हुन्छ नि, आफू आफूमा खुसी पनि लाग्छ मलाई। अनि मैले सुरुमा तपाईँहरूलाई अर्को पनि भन्छु ल, म युट्युब बनाउँछु ओर्छु, मलाई मन पनि पर्थ्यो युट्युब बनाएको ओरेको है, तर म बोल्नु सक्दिनँ थिएँ नि त। अनि टिकटकले गरेको मलाई साँच्ची, मैले टिकटक बनाएँ बिस्तारै एक दुईवटा हाल्थेँ, यत्तिकै हाल्थेँ, लाइक हाल्दा हाल्दै त्यत्तिकै राम्रै भ्युज आउनु थाल्यो नि त टिकटकमा। अनि टिकटक हाल्थेँ हाल्थेँ, अनि त्यत्तिकै त्यत्तिकै युट्युब पनि बनाउनु पऱ्यो अब चाहिँ वाला हुन थाल्यो है मलाई। अनि बनाएँ बनाएँ, अनि अहिले म यस्तो भइसकेँ। अनि आफू आफूलाई पहिलेको र अहिलेको हेर्छु खुसी लाग्छ। जे होस् लाइक नराम्रो तरिकाले किन जानु, लाइक मान्छेलाई क्या अब नराम्रो तरिकाले किन चिन्नु मन लाग्छ, बरु नचिनोस् तर लाइक चिनो भने पनि एटलिस्ट राम्रै तरिकाले चिनोस् हुन्छ मलाई चाहिँ। अनि त्यही हो, कस्तो ज्ञान गुण दिइरहेको छु है आज म पुरा। मेरो क्यामेरा नै मेरो साथी भइसक्यो साँच्ची भनेको, यस्तो धेरै बोल्ने क्यामेरा अगाडि आफ्नो मनको कुरा खोल्ने नै साँच्चीकै क्यामेरा भइसक्नु भयो। मान्छेले राम्रो लिन्छ लिँदैन थाहा छैन, अब यस्तो कुरा सुनाउनु हुन्छ हुँदैन, तर मलाई चाहिँ सुनाउनु मन लाग्यो, सुनाए पनि। ल गयो, अब चाहिँ म ढिलो भइसक्यो, ल बाई।
यो पनि हाल्नुपर्छ।
हाम्रो चाहिँ चिल्ली सस बनाउनु दिएको मेरो दिदीलाई के आमामा राख त कस्तो टन्ना पऱ्यो, के को मार्नु आँटो। सोया सस चाहिँ अब तिमीहरूलाई कतिको मनपर्छ त्यही अनुसारले बनाउनुपर्छ। हेर्ने मान्छेहरू देखाउनु
रियाक्सन।
यस्तो भएको छ कि हाम्रो यो
कति कालो थियो।
अझै कालो चाहिँ हुनुपर्छ, यो त भएकै चाहिँ छैन भन्न। दुईजना एकै ठाउँमा खाऊँ ल।
बरु एक घोलेर एकचोटि गरेको भए हुँदैन थियो।
मुकबाङ।
नुन सुन लागेको छ।
ट्राई गर्नुपर्छ, मनुलाई पनि त बिर्सेछु। ए साग साग
फेरि साग। किर्ना।
ल हाम्रो साग चाहिँ यस्तै हो। ल हाम्रो चाहिँ यहाँ घोल्न रेडी भइसक्यो मेरो दिदी र बहिनी। यहाँ चाहिँ यतिको कलर आइसकिसक्यो।
अहिले जस्तो भइगयो नि झनासिङ।
हाम्रोमा त झन् मैले सोया सस हालेको थिएँ त, झन् कलरै आएको छैन त।
त्यो चाहिँ परेको होला कहीँ।
होइन यहाँ चाहिँ हो। वाउ लुक सो दामी दामी, के ल होममेडै होममेड। हामी चाहिँ खाना रेडी गरिसकेको कि अलिक पछाडि, ए अलिक पछाडि बसेर खाऊँ के हुँदैन रहेछ।
किमा नुडल्स।
ल खा
का
खानु सर्ट भिडियो कि एकदम मेरो चाहिँ भातको साटो। तर यो भिडियो गर्ने सुरुमा कस्तो मजाले खानु चाहिँ पाइँदैन रहेछ क्या।
साग खान्छस्?
मन पर्दैन तँलाई? मलाई मनपर्छ त। मैले करेन्ट मात्रै हालेर खान्थेँ।
ल भयो।
अनि कति हालेको थियो त खोर्सानी? अगाडि पनि हालेको थिएन, म त हालेको थिएन होला भनेर।
अब्बल पिरो भयो।
मतलब दामी लाग्यो।
यो के गरेको?
राम्रो हो।
भएन
यो चाहिँ मैले सेकेन्डचोटि बनाएको है।
नुन लागेको छ।
अनि मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको।
सब रेडी गरिदिएको त तिमी देख्यै भएको
देखेन नि त खोर्सानी।
हेलो।
नुन छ नि त।
त खाइँदैन।
यसरी बाबालाई गएर भनिदिन्छ।
छोरा त डेन्जर रहेछ त, जे पनि बाबालाई भनिदिन्छु।
लाग्दैको म घर बहिनी
ओभर पिरो है। मेरो पेटले चाहिँ ओभर दुःख पाउँछ अब, त्यही भएर भेजिस खानुपर्छ।
पेट पोल्नु सुरु। भनेको नि त्यति चिल्लो हुन्छ क्या, त्यही भएर लाउनु जरुरत छैन।
अगाडि
यति लागेर
पानी त खालि
खोर्सानी पिरो खाइस् त यो
ठिकै।
ओभर खोर्सानी मनुले झन् डबल हालेर खाएछ, झन् सक्छ। सब रेडी गरिदिएर त के भएको?
देखाइदेऊ न, यहाँ हेर न।
अन्त भाउजूको थाल पनि देखाउनु न। उता।
खान सक्दैछु।
थोरै थियो नि त, आधा मात्रै थियो, त्यो पनि हामीले दुईजना खाएको थोरै।
यत्रो त यहाँ सकाइसकेँ। खाने अगाडि राखेर पो खानु पर्यो। त्यो भाउजू खाने अगाडि।
पेट पोल्नु सुरु। सुयो खोर्सानीले त मार्छ नि।
ए तिनवटा।
ए खोर्सानी
अस्ति मैले कति पिसेको थिएँ, यति पिसेको थिएँ सुएको।
त्यो सबै हालेको अन्त त थोरै थिएन त नि।
यो नि खाऊ न, किमा मासु।
यो नुडल्स खाएर
त खा त। युट्युबमा सिकेँ क्या हो यो बनाउनु।
हेरेर थाहा हुन्छ। टिकटकमा युट्युबमा आयो, युट्युबभन्दा मैले टिकटकमा आएको। तर योचोटि भन्दा मैले अस्तिचोटिको मिठो बनाएको साँच्ची।
ए
म चाहिँ अस्ति यो मिठो लाग्यो।
पेटै फुलाउनु त।
ल एकछिनमा हान्छु। अलि भयो। र यो चाहिँ अब यसमा खानुपर्ने हुन्छ साथीहरू। सकिनस् त। खै मनुले कति बनाएको रहेछ, यहाँको पनि चाखिदिनु पऱ्यो।
लास्टै पिरो।
मनुको त हेर्दै डर लाग्दछ हेर्दै।
खोर्सानी के खान्छ, के हालेको यो? म चाहिँ लास्टमा के भन्छु भने नि, मान्छेले जङ्क फुड धेरै नखानु। मेरो बहिनीलाई चाहिँ जङ्क फुड धेरै खाएर यस्तो भएको हो नि त। अनि यस्तो हुँदो रहेछ क्या, अब जङ्क फुड धेरै त्यो जाँड रक्सी खाने मान्छेको पनि क्या, त्यो जसले जाँड रक्सी धेरै खान्छ हुन्छ नि, खाना खाएन भने चाहिँ ओभर धेरै पेल्ने रहेछ क्या त्यो मान्छेलाई, अब बिसाउने रहेछ नि त। अनि रक्सी जाँड जति खाए पनि खानाले पेलो भयो भने चाहिँ जित्ने रहेछ क्या। खानाले अलिकति भए पनि मान्छेलाई अलिकति स्ट्रङ राख्ने रहेछ, अलिक तागत हुने रहेछ। रक्सी नै रक्सी खायो भने त मान्छेलाई खियाउँदै भित्रभित्र त लान्छ पो है, त्यस्तो हुन्छ नि। त्यस्तै रहेछ क्या जङ्क फुड पनि। अब मान्छेले जङ्क फुड धेरै खाएको खाएको गऱ्यो भने, खाना खाएन त्यस्तो हो भने चाहिँ बिसाउने रहेछ क्या। अब पेटमा, अब आन्द्रामा घाउ साउ, पेट दुख्ने यस्तो हुँदो रहेछ नि त। अनि त्यही भएर जङ्क फुड जति खाए पनि एटलिस्ट थोरै भए पनि खाना चाहिँ खानुपर्ने रहेछ, होइन के कुट्छौ, त्यस्तो रहेछ क्या। अनि त्यही हो, अब म पनि खाइरहेको हुन्छु। म चाहिँ यस्तो जङ्क फुड धेरै चाहिँ खाँदिनँ, तर स्पाइसी चाहिँ ओभर धेरै खाने मान्छे हो क्या। स्पाइसी यस्तो धेरै खान्छु, तर पानी पनि खान्छु क्या, म त पानीले बगाएर बगाएर त्यस्तो गर्छु नि त। अनि त्यही भएर सबैले जङ्क फुड या जाँड रक्सी जे पनि, फेरि जाँड रक्सी प्रमोसन सोमोसन या खोइ के राम्रो चाहिँ भनेको होइन, मलाई मन पनि पर्दैन जाँड रक्सी खाने मान्छे। त्यस्तो म खानेकुरा पनि हुँदैन र मलाई त मान्छे पनि मन पर्दैन जाँड रक्सी खाने मान्छे। लाइक अनुहार त्यो हुन्छ नि, कस्तो अनुहारबाटै चिनिन्छ क्या, त्यो अनुहारै कस्तो बनाइरहेको हुन्छ, त्यो एउटै कुरा गरेको गरेको गर्ने, मलाई चाहिँ मन नै पर्दैन जाँड रक्सी खाने मान्छे। त्यही हो, त्यही यस्तो त्यस्तै रहेछ क्या। अब जाँड रक्सीले मान्छेलाई भित्रभित्र सकाएको जस्तै जङ्क फुडले पनि त्यस्तै हुँदो रहेछ। त्यही भएर जङ्क फुड जति खाए पनि जे गरे पनि खाना चाहिँ खानुपर्ने रहेछ। यो चाहिँ धेरै स्टुडेन्टहरूलाई भन्छु म, स्टुडेन्ट कलेजहरूको हुन्छ नि, अब बिहानै कलेज जान्छ आउँछ, कलेजमा पनि खाजा त्यही खाएको हुन्छ, जङ्क फुड बाहिरकै चिज है, अनि घरमा आएर खाना पनि नखाने। अब यस्तै त हो, अब जङ्क फुड फेरि बाहिरको क्याच्याक क्याच्याक गर्दा झन् करेन्ट सरेन्ट त्यस्तै त हो नि, त्यस्तो खाने अनि खाना नखाने, त्यही हुँदा हुँदै लाइक पेटमा चाहिँ अब त्यही हो, भित्रभित्र चाहिँ बिसाइसकेको हुँदो रहेछ। त्यही भएर हल्का भए पनि खाना चाहिँ खानु होला, म चाहिँ त्यही भन्छु। ल आजको भिडियो चाहिँ त्यस्तै भयो, पुरा ज्ञान दिएँ होला है मैले। ल यति नै भन्दै बाई बाई।